नमस्कार, मेरो नाम देवनन्द कुमार पटेल हो। म सशस्त्र प्रहरी बलको नायब निरीक्षक सही अहिले कार्यरत एपिएफ अस्पतालमा हो। उहाँ गणपति डिलक्सबाट काठमाडौँबाट रौतहट वडा नम्बर 4 इनारबारीवासी शैलेन्द्र प्रसाद पटेल गणपति डिलक्सको सिट नम्बर एमा सवार भई उहाँ घरबाट फोन आएर उहाँ घरको एक्लो छोरा, उहाँको ससाना दुई तिनवटा छोराछोरी छन्। उहाँ धेरै सपनाहरू बोकेर काठमाडौँबाट अब घर गइराख्नु भएको थियो। घर जाने क्रममा यहाँ त्रिशुली गत शुक्रबारको दिन एकदम दर्दनायक तरिकाले जुन हामी यो त्रिशुलीमा बस खस्यो, त्यो बसलाई पत्ता अहिलेसम्म फेला पार्न सकेको छैनौँ हामी। तैपनि अब मेरो मामाजीको यदि सब कसैले फेला पार्नुभयो भने कृपया मेरो नम्बर 9809180447मा जानकारी गराइदिन हजुरहरूसँग एकदम अनुरोध गर्दैछु। मेरो नम्बर 9809180447। मेरो मृतक अर्थात् बसबाट दुर्घटित भएको मान्छेको नाम श्री शैलेन्द्र प्रसाद पटेल, गणपति डिलक्समा सवार भई काठमाडौँबाट यहाँ रौतहटको लागि जाँदै हुनुहुन्थ्यो। उहाँ गणपतिको सिट नम्बर ए को 6मा बस्नु भएको थियो। अब तपाईँहरूमा मेरो मामाको यदि परिचय अर्थात् यो फोटोसँग म्याच हुन गयो भने कृपया मेरो नम्बरमा जानकारी गराइदिनु होला। हजुरहरूसँग एकदम हार्दिक अनुरोध गर्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
अलि ठुलो बोल्नु है।
हजुरको परिचय दिनुहोस् न फर्स्टमा।
म बारा जिल्ला पर्सौनी गाउँपालिकाको गाउँपालिका अध्यक्ष विनोद प्रसाद जयसवाल हो।
आज यो सिमलतालमा यहाँ खोजी कार्य भइरहेको ठाउँमा आउनु भएको छ, के प्रसङ्गमा के सन्दर्भमा यहाँ आइपुग्नुभयो?
हाम्रै त्यो टोलको हाम्रै छिमेकी ताराचन्द पटेल भन्ने उहाँ काठमाडौँ जानु भइरहेको थियो। बिरामी उहाँको आफन्त हुनुहुन्थ्यो घरमा, उहाँलाई नै देख्नको लागि उहाँले जानुभयो। त्यही एन्जल्स जुन गाडी छ त्यसैमा उहाँ र उहाँको श्रीमती दुवैजना त्यही बसमा उहाँहरूले जानु भइरहेको थियो। अब हिजो हामीले बिहान थाहा पाएँ एन्जल्स गाडी चाहिँ यहाँ पहिरोमा परेर दुर्घटना भएको छ। हिजो पनि हामी आयौँ, त्यो उद्धार कार्य गरिरहेको थियो हाम्रा सुरक्षा निकायका प्रमुखजीहरू, सुरक्षाजीहरूले। तर हिजो पनि हामीले केही अत्तोपत्तो थाहा हुन सकेको रहेनछ। फेरि हामी आज पनि त्यही कार्यको लागि त्यो हाम्रो अब उद्धारमा के कस्तो भइरहेछ भन्ने त्यो हेर्नको लागि र हाम्रो त्यो उहाँहरूलाई लिनको लागि हामी यहाँ पुगेका छौँ। तर अहिलेसम्म हामीले पत्ता लगाएको यहाँबाट केही पत्तो लाग्न सकेको छैन। यसमा अलिकता हाम्रो सरकारसँग पनि आह्वान गर्दछु, उहाँहरूसँग आग्रह पनि गर्दछु कि उहाँहरूले योभन्दा पनि बढी सक्रिय रूपमा भएर यसलाई त्यो खोजी गर्नुहोस्, किनभने हामी आफन्तहरू धेरै नै यहाँ बिचलीमा परेका छौँ। अब हिजैदेखि घरबाट यहाँ खाना खाइकन नखाइकन यहाँ आएर एकदम भइरहेछ। त्यसकारण यसमा हाम्रो सुरक्षा निकायका हाम्रा अधिकारीजीहरूले बढीभन्दा बढी सक्रिय भएर योभन्दा अर्को पनि एक्सपर्ट भएका हाम्रा त्यो खोज तलास गर्ने उहाँहरूले खटाएर यो गर्नुपर्ने, किनभने धेरै यहाँ प्यारोमा परेका छन्। 65-65जना घरको यहाँदेखि घरसम्म पनि बिचली परेको छ, रुवावास भइराखेको छ। त्यसकारण यो धेरै नै आवश्यक छ। र हामीहरू त्यसैमा पनि यहाँ पुगिरहेका छौँ, आइरहेछौँ।
कति समय बस्नुहुन्छ तपाईँहरू यहाँ?
उद्धार कार्य चाहिँ
आज फर्किनुहुन्छ कि?
होइन, हामीले त अब त्यो आफन्तलाई अब यहाँ हाम्रो पालिकाभित्रको उहाँ जति हुनुहुन्छ उहाँहरूलाई अब हामी हेरेर खोज तलास गराएर उहाँहरूले हामीले के साथ दिनुपर्छ त्यो पनि हामी दिन तयार छौँ। त्यो गर्नको लागि हामी यहाँ छौँ।
अवस्था पत्ता नलागेसम्म तपाईँहरू जानु कतिजनाको टोली आउनु भएको छ?
जाँदैन हामी त्यहाँ बस्छौँ। हामी 8-10 जना आफ्नो पालिकाबाट आएका छौँ।
त्यो व्यवस्थापनमा तपाईँहरूले के गर्नुभएको छ तपाईँको पालिकाबाट?
हामी यहाँ आउनको लागि त अब गाडीहरू लिएर आएका छौँ हामीले,
आएर मात्रै पनि भएन, फेरि यहाँ बस्नु पनि पऱ्यो।
बसिरहेछौँ हामी त,
के छ तपाईँहरूको व्यवस्थापन त्यसमा छ?
हामी आफै बसिरहेछौँ आफ्नो घरतिर।
यहाँको उद्धार कार्य के भइरहेको छ, के रहेछ खास कुरो बुझ्नु भएको छ सम्बन्धित ठाउँमा सिडिओ एसपी साहबहरूसँग?
उहाँ हाम्रो हिजो पनि सिडिओ साहबसँग कुरा भएको थियो, सिडिओ साहबसँग कुरा भएको हो। उहाँले भने हामी लागिरहेछौँ, बिहान पनि लागेको छ। अहिले पनि हामी देखिरहेछौँ हाम्रो नेपाली सेनाको टोली, सशस्त्र प्रहरीको टोली चाहिँ उहाँहरू अब लाग्नु भएको छ, तर अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन।
अझै तदारुकताका साथ गर्नु पर्यो भन्ने दबाब हो सरकारलाई।
हजुर हजुर, एकदम हाम्रो एकदम आग्रह छ, अनुग्रह छ, यो जति चाँडो होस् यसमा लागेर यो कार्य भइरहेको छैन भने योभन्दा अगाडि अरू पनि हामीले स्टेप चालेर त्यो उद्धार कार्य गर्नु पर्यो।
हस्, छ होइन।